यसो गरेर हिँड्नु न, माथि हेरेर, माथि हेरेर हिँड्नु, झरिँदैन आखिरी।
कहाँ हेरेको छु? हजुर, मलाई त उठ्छ नि त, हाइट फोबिया छ त।
मलाई चाहिँ छैन नि।
पल्लोपट्टि बाग्लुङ, म बाग्लुङ जान सक्दिनँ जस्तो लाग्दैछ। म माथि पनि जान सक्दै छुइनँ।
कामले छ।
साँच्चै धेरै बढेको, यति धेरै बढेको छ नि। हाम्रो प्यारो सानो बहिनीले यहाँनिर डरले अलिकति आँसु पनि झारेको छिन्। सायदै अबको रियाक्सन हेर्न बाँकी छ बहिनीको। नानी त पुरै डरले मिलाइलै बिचरा। ल अब जान जान लागि यहाँदेखि झर्किएपछि चाहिँ सकिँदो रहेछ। बाफ्रे बाफ्रे बाफ्रे, पुरै आकाशमा आकाशमा हेर्नु। Wow, one step one step. ओ यसरी ओ चढेको अवस्था। यस यस अहिले भने म उसमा पर्वतदेखि बाग्लुङ जाने पुलमा छु। डरले एकदमै गाह्रो भएको छ, तल हेर्न मिलेको छैन। यहाँनिर सबभन्दा अब हिँड्ने हो। सम्पूर्णमा नमस्कार हजुरहरू। यति बेला पल्लोपट्टि देखिराख्नु भएको जुन छ त्यो पर्वत, त्यहाँदेखि देख्नुभएको जुन छ यो परनिर, त्यहाँदेखि बन्जी जम्प, अहिले यो जुन रोप यो देखिराख्नु भएको छ यहाँ चाहिँ यो वर्ल्डकै the highest and the longest यो स्काई साइक्लिङ रहेछ। हेलो एभ्रिवान, नमस्कार हजुरहरू। यति बेला भने म कुसमा ठ्याक्कै छु। यहाँदेखि एउटा लामो पुल देखाउन लागेको छु। यो यता यता पर्वत पर बाग्लुङ होइन यो कि कसो हो? ए अहिले भने ठ्याक्कै म पर्वतमा छु र यहाँनिर एकदमै लामो लामो यो पुल छ। यहाँदेखि तरेर पल्लोपट्टि बाग्लुङ पुगिँदो रहेछ। निरन्तर मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यो पुलको बारेमा केही जानकारी छ हजुरलाई? हजुर, बन्जी त हो। ल यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ यो पर्वतदेखि पल्लोपट्टि बाग्लुङ जोडिन्छ र बिचमा चाहिँ बन्जी जम्प यहाँदेखि तल छ। यता हामी अहिले पर्वतमा छौँ। अत्यन्तै धेरै गर्मी चाहिँ रहेछ यहाँदेखि। यो गर्मी चाहिँ साह्रै रहेछ यहाँ तलतिर। हामी भने अहिले तपाईँहरूले पछाडि देख्दै हुनुहुन्छ, मेरो पछाडि त्यहाँको पुलमा जानेछु र त्यहाँदेखि म बाग्लुङ छिर्नेछु र बाग्लुङ छिरेपछि फेरि यता आउनेछु। यहाँ ओहोरदोहोर गरेको पूर्ण भिडियो तपाईँहरूलाई गरेर देखाउनेछु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल अब भने हामी जाने तयारीमा छौँ। टिकट बोक्नु भयो होइन? ल ल ल हामी यहाँदेखि जाँदैछौँ। यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ए यहाँ रहेछ, यसको डिटेल्स यहाँ रहेछ। होइन यता उमा भनेको। वाउ, तल खोला देख्न सक्नुहुन्छ। 228 metre, 520 metre, sky bridge, bungee, sky cafe, sky cycle, sky climbing swing, यो के कुरा रहेछ यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै चाहिँ यो हेर्दाखेरि तल हेर्दा चाहिँ मलाई चाहिँ एकदमै डर लाग्ने रहेछ। त्यहाँ अलिक तल हेर्दा र हल्लिँदा चाहिँ एकदमै डर हुने रहेछ। म कसरी जाउँ भन्ने पनि भयो, त्यही पनि I will try. अनुहारै चेन्ज भइसकेको छ मेरो। भिडियोलाई निरन्तर हेर्दै गर्नु। मेरो पछाडि म जानेछु बिस्तारै। एकदमै म तल हेर्नेवाला छैन कि नजाउँ हो। यो त पुरै हल्लिँदो रहेछ नि है। एकदम डरमर्दो मलाई चाहिँ। म जाँदिनँ ल।
मलाई त अब यहाँ हेर्नु, म उता हेरेर हिँड्नु त पर हेरेर हिँड्नु,
हिँड्नु न तरिका।
हजुर।
पर हेरेर हिँड्नु।
इतना डरपोक है यो दोनों।
हामी पहाड पक्रिनु पाइँदैन, मलाई हाइट फोबिया छ है।
दाइलाई चाहिँ हाइट खुबिया, ए दुइटालाई हाइट खुबिया।
म त तल हेरेको छुइनँ।
हजुर दाजु, म फर्केँ, म फर्केँ।
माथि हेरेर हिँड्नु, झरिँदैन आखिरी।
म त डराउने अहिले त।
मलाई त उठ्छ नि त, हाइट फोबिया छ त।
मलाई चाहिँ छैन नि।
म त सक्दिनँ यार।
अब पैसा फिर्ता नि आउँदैन, हिँड्नु है। खाजा चाहिँ खाएरै आउनु पर्ने हुन्छ नि।
ए हिँड्नु न यहाँ चाहिँ। म यहाँ डर लागिरहेको छैन।
यो पक्रिनु पाइन्छ टाढो होइन।
पाइ पाइ।
म दाजुलाई मात्रै हेर्दैछु ल दाजु।
नाच्नु त दाइ, नाच्नु।
ओ पर्वतदेखि बाग्लुङ, पर्वत बाग्लुङको पुलमा म जाँदैछु तल।
एकदमै गाइज हामी चाहिँ यहाँ एकदमै लामो पुल हिँड्दैछौँ अनि हाम्रो दाइ दिदी चाहिँ एकदमै डराइराख्नु भएको छ होइन। अनि म चाहिँ डराउँदिनँ गाइज, म चाहिँ डराउँदिनँ फेरि मलाई डरै लाग्दैन।
हाइट फोबियाले म एकदमै दाजुलाई मात्रै हेर्दैछु म।
किन हो?
डर लाग्छ।
मलाई चाहिँ डरै लाग्दैन।
यता भिडियो गर्दैन।
आऊ कसरी पार गरौँ भन्दैछु, त्यही पनि I'm trying my best, I'm trying my best. अब म कहाँ आइपुगेँ यार? Oh my goodness.
Let's go, let's go, let's go. यो मान्छेहरूले त्यो गर्ने बङ्ची यहाँ होइन होला हो। मुनि कस्तो दामी हरियाली हुन्छ।
कस्तो हेर्नु भएको तल?
मेरो
हजुर
And this is
म र मुटु काम्दैछ कस्तो।
हो त्यहाँ उभिएर मेरो भिडियो गरिदिनु न हौ दिदी, त्यहाँ उभिएर
Kusma, and this is Kusma.
दिनु त फोन।
यसोमा त के भिडियो बनाउनु मन लाग्यो हौ?
यहाँ कस्तो राम्रो देखिन्छ।
र पर्वत पल्लोपट्टि बाग्लुङ। म बाग्लुङ जान सक्दिनँ जस्तो लाग्दैछ, म माथि पनि जान सक्दै छुइनँ।
काम्दैछ।
साँच्चै धेरै बढेको, यति धेरै बढेको छ नि, हार्टबिट एकदमै उ भइराखेको छ क्या। मलाई त हुँदैन, हाइटले त हुँदैन। म त्यही त फर्क्यौँ कि जाउँ हुँदैछ क्या। तल हेर्नै भएको छैन।
आधी आइपुग्नु भयो, अब सक्नुहुन्छ दाइ तपाईँ।
हजुर तल हेरेको छैन कति।
चाङ चाङ।
जाङ जाङ जाङ।
Okay, I will try my best, किनभने मसँग हाम्रो दाजुले पनि यत्रो त आइसक्यो।
पन्ची हाल्नु लाग्छ, पन्ची हाल्नु लाग्छ। कस्तो आँट आएको होला हेर।
त्यो केटा र केटी जस्तो लाग्यो, त्यो होटलमा बस्ने थियो नि सँगै।
यो
ओ my God, couples अपना दिन कब आएगा? ओइ कता हराएको त होला हौ, किरा जस्तै पो देखियो। ए नहुने रहेछ, कहाँ गयो गयो नि, देखिँदैन। डरपोकहरू चाहिँ उता ऊ आउँदै हुनुहुन्छ, ऊ त्यहाँ पनि आइपुग्नु भएको छैन। के गर्नु, खुबियाहरूलाई सकिएन गाइज, सकिएन सकिएन, केही गरी सकिएन खुबिया। अब यहाँ सुजा डराउँछ, यहाँ फिक्स डराउँछ भन्नु मलाई थाहा छ। छिटो आउनु न, यहाँ फिक्स डराउँछ। ऊ मैले भन्दै थिएँ यहाँ फिक्स डराउँछ भनेर, हो नि, फिक्स हो, फिक्स हो, फिक्स हो।
मलाई भने एकदमै डर लागेको अवस्था छ। जितना देर माने फिर समय रहे 10 मिनट।
यहाँ चाहिँ टक्कसँग खेलाउँछौँ।
यहाँदेखि यो बन्जीको ठाउँ, यो म क्यामेरा कस्छु ल। यो ठाउँमा यस्तो रहेछ, त्यहाँभित्रदेखि एकदम सुन्दर ठाउँ छ।
भित्र जाऊँ न।
इतना इतना डरपोक आता है रे।
यहाँ जानु मिल्दैन,
हामी कहाँबाट जाने अनि?
यस्तो छ वरिपरि तपाईँहरू देख्न सक्नुहुन्छ। हामी निकै टाढा आइसकेका छौँ। यो 520 मिटर भनेपछि हामी निकै टाढा आइसकेका छौँ। भिडियोलाई निरन्तर हेर्दै गर्नु ल। मलाई एकदमै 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 मलाई डर लागेको अवस्था।
यहाँ कस्तो डर लाग्दैन?
यो बन्जी हान्ने ठाउँ यस्तो छ,
हेरौँ न हौ म पनि।
हामीले यहाँ पुलमा हिँड्दा हिँड्दा कस्तो कामिरहेको
यहाँदेखि बन्जी हानिन्छ कुनै दिन। तर म भन्ने चाहिँ हाइट फोबियाको कारणले गर्दा तैपनि तपाईँहरूलाई यो भिडियो निरन्तर देखाउनका लागि म भिडियो गर्ने निरन्तर गइरहेको छु हजुरहरूलाई।
हो।
खरै बन्जी गरेर आइसक्नु भएको छ यहाँनिर। हामीलाई हिँड्न गाह्रो छ, उहाँहरू बन्जी गरेर आइसक्नु भएको छ।
आज भने जीवनमै सबैभन्दा मलाई डर लागेको थियो यो पर्वत र बाग्लुङ जोड्ने जुन यो पुल छ, यहाँदेखि बन्जी जम्प पनि गरिन्छ। यो वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी जम्प हो भने यो स्विङमा यो फर्स्ट हो। र यहाँ हिँड्न मलाई अत्यन्तै डर लागिरहेको थियो, अत्यन्तै डर लागिरहेको थियो। र पनि मलाई बाग्लुङ पुग्नुपर्ने थियो र त्यहाँको दृश्यहरू खिच्नुपर्ने थियो। त्यही भएर म निरन्तर मेरो यात्रालाई अगाडि बढाइरहेको थिएँ। मेरो जीवनमा सम्भवतः आजको दिन अत्यन्तै कठिन थियो हजुरहरू, अत्यन्तै कठिन थियो, अत्यन्तै कठिन।
अहिले भने म उसमा पर्वतदेखि बाग्लुङ जाने पुलमा छु। डरले एकदमै गाह्रो भएको छ, तल हेर्न मिलेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ सबै हिँड्ने हो। बहुत डेन्जर साँचो, बहुत म स्टेप डेन्जरमा छु। हजुर के भन्नुभयो? मलाई त्यस्तो नदेखाउनु, पक्रेर हिँड्दा चाहिँ राम्रो हुँदो रहेछ कि। म चाहिँ एकदमै डर लागिरहेको छ हो,
सकलबिन्दु, सकलबिन्दु,
डर लागिरहेछ।
ओ सकलबिन्दु,
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 45 40 41 42 43 44।
हिँड्नु न हौ छिटो ए तेरिका।
आयो, म त तल हेरेकै छैन, हाम्रो शरद दाजुको ढाड मात्रै हेरेर हिँड्दैछु सिधै। अब यहाँदेखि परतिर बाग्लुङ पुगेपछि त्यहाँको सुन्दर दृश्य कस्तो छ तपाईँहरूलाई देखाउनेछु म।
निरन्तर जारी छ,
हजुर मलाई एकदमै डर लागेको अवस्था, त्यही पनि अब के भन्छ एकदम एडभेन्चरस लाइफ चाहिँ मन पराउने मान्छे हो कि, तर अलिक हाइटले गर्दाखेरि मलाई डर छ। निरन्तर भिडियोलाई हेर्नु होला हजुरहरू। यहाँ एकदम गाह्रो रहेछ यो ठाउँमा, एकदम गाह्रो। मेरो त हातै रातो भइसक्यो त, देखिए देखिए पक्रेर क्या होइन। कस्तो कस्तो देखिरहेको छु मेरो यति बेला प्यारो बहिनी सिर्जना बहिनीले भिडियो बनाउने काम गरिरहेको छ, ऊ एकदम आँटेछ।
एकदमै राम्रो।
तर म चाहिँ यस्तो तरिकाको हिँडाइ छ है हजुरहरू। के हो यस्तो? खै हल्लिँदैछु म, होइन यस्तो गर्दै हिँड्नु नि कान्छी, यस्तो गर्दै हिँड्नु नि, यस्तो गर्दै दाजु। जम्प जम्प साथी छिरिहाल्नु कि त्यो एक्लै हुन्छ नि त।
सरासर सरासर
यत्तिकै यत्तिकै भएपछि चाहिँ अलिकति होइन, बस न बस न बस न, हात समात्ने ए अँ छ, बस न।
यसो गर्नु न त।
तेरिका
होइन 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 होइन, डरले हात समातेपछि अलिकति उ हुने रहेछ।
पर बसेर कफी खाँदैछ ऊ, कफी खाँदैछ।
हजुर वाउ, यस्तो डरमर्दो रहेछ भिड चाहिँ, एकदमै डरमर्दो रहेछ। त्यहाँनिर उहाँहरू आउँदै हुनुहुन्छ। तपाईँहरूलाई यहाँ हिँड्दा क्या कस्तो लागिरहेको छैन? एकदम नर्मल हुनुहुन्छ है, मलाई चाहिँ पुरा डर।
मुटु ढुकढुक, कलेजो प्याक प्याक भइरहेको होला।
हुन्छ हुन्छ, मेरो चाहिँ म त तल हेरेकै छैन नि, त्यही त आउँदाखेरि समस्या भयो क्या, जानु छ कि म त यहाँ त उता नसक्ने रहेछु, के पो भन्छ, साइक्लिङ माथि आकाशमा गर्नु नसक्ने रहेछु। हाम्रो हजुर हजुर सक्नुहुने रहेछ भन्नुभएको? ए सक्नुहुन्न? बन्जी सक्नुहुन्न होइन?
म बङ्जी सक्छु।
बन्जी सक्छु दुईजना बहिनी यहाँदेखि? हजुर। मिससँग यहाँनिर त सबै अब भ्लगमा आउने भयो, के भन्नुहुन्छ उहाँलाई? हजुर हाम्रो बहिनी छ यहाँनिर, राम्रो गरेर पछाडिदेखि हेल्प गरिराख्नु भएको छ। त्यहाँदेखि निकै माथि आइसकेको छ। अब पल्लोसम्म पुगेर सुन्दर दृश्य देखाउनेछु तपाईँहरूलाई। र आउने बेला चाहिँ भने म पूर्ण रूपमा क्यामेरा बन्द गरेर फर्किनेछु। पानी आयो,
कान्छीको झोला अब
पर्वतमा पानी थिएन तल्लोपट्टि, यता कुस्मामा पानी छ, बाग्लुङमा पानी आइसक्यो। मोबाइल
आइफोन भित्ता पनि केही हुँदैन हौ।
आउँदैन पानी आउनै पर्ने ठाउँ हो क्या यो। मेरो चाहिँ तर ओभर अब टाउको उ भयो कि तातियो, यहाँ कफी हाउसहरू होला, एकदम टाउको तातियो यो उठे तल नहेर्दाखेरि पनि यस्तो भएको यार।
ऊ अमिलो पनि फल्दो रहेछ है।
यही
हेर्दा हुन्छ, हेरौँ हेरौँ।
आमा
वा बहिनी
देवाङ सर कस्तो भइरहेछ भन्नुहोस्, कस्तो भइरहेछ?
हजुर कस्तो हुने भर्खरै अब
यो हार्ट बिट is checking.
अलिक डर अलिक सेलिएको छ, एकदमै राम्रो छ। तर अब निस्क्यो, अब फर्किने बेलामा
पानी पनि पर्यो गाइस।
मृत्युको मुखबाट बचे जस्तो लाग्यो होला।
हजुर
मृत्युको मुखबाट बचे जस्तो लाग्यो होला।
मृत्यु मुखबाट बचेपछि जस्तो लाग्यो। फर्किने बेलामा हेर्नुपर्छ।
अनि
बल्लले पार गरियो।
ल धन्यवाद। के तातो आयो?
भित्र यहाँदेखि देखिने सुन्दर दृश्य एकदमै राम्रो रहेछ। यस्तो छ, पानी परिरहेछ यहाँनिर। हामी भने निरन्तर जाँदैछौँ। यहाँ खाजा खाने ठाउँहरू रहेछ, यहाँ त्यो तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम सुन्दर छ यहाँभित्रको ठाउँ, एकदम सुन्दर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल
यो चाहिँ रिसेप्सन हो।
दाजु कस्तो महसुस भयो? हजुर कस्तो भयो महसुस, कस्तो भयो?
सो स्केरी मलाई।
अहिले खाजा खाने हामी तयारीमा छौँ यहाँ, अब खाजा खानेछौँ।
कस्तो राम्रो वाटर देख्नु रहेछ क्या पानी।
हो राम्रो छ। यतापट्टि हाम्रो बहिनी। म चाहिँ अब पर्वतदेखि बाग्लुङमा आएर फर्केँ। ठिक छ नि दाजु? ल सुन्दर दृश्य छ वरिपरि, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तै छ, एकदमै रमाइलो। हामी छिर्दैछौँ दाजु। पानी परिरहेछ, तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। ल यो चाहिँ सबै बाँसले बुनेको यो रहेछ, सुन्दर छ हजुरहरू यहाँनिर एकदमै। वाह, उहाँहरू जानुभयो यसरी। कस्तो डर लाग्यो। ल यसरी जानुभयो, त्यो गरेर उहाँहरू जानुभएको छ।
यहाँनिर नानी पनि रेडी
रिसा त सर्दै नसरेको जस्तो देखेछ।
भएकै हुनुहुन्छ। यो चाहिँ कति, यसको लेन्थ कति छ हजुर यहाँनिर?
टोटल जाने आउने 600 मिटर, 300 जाने 300 आउने, टोटल 600 मिटर।
हजुर यो वर्ल्डकै अग्लो होइन त?
अग्लो लामो दुइटै।
वा, अग्लो पनि लामो पनि दुइटै। अघि तपाईँहरूलाई देखाएको यो बन्जीको यो पुल चाहिँ यो हो र पल्लोपट्टि तपाईँहरूले देख्नुभयो पर्वत। र अहिले म चाहिँ बागलुङमा छु। अघि तपाईँहरूलाई भिडियो गर्दै गर्दा म पर्वतमा थिएँ। यो सुन्दर दृश्य बागलुङदेखि देखिने पर्वत हो। अहिले यहाँ आएको छौँ। Wow, so beautiful. The cliff हाम्रो यहाँ उहाँ हाम्रो
अनि खै त सेफ्टी
होइन, विदाउट सेफ्टी ट्राई गर्नुहोस् न, यही स्टेप चढेर देखाउनु।
क्र्यू हुनुहुन्छ, उहाँले हेल्प गर्न आँट्नु भएको छ। हाम्रो
के मात्र समात्नु यहाँ?
होइन, त्यहाँ
बहिनी पनि यहाँनिर
यहीँ समातेर
समात्ने ढुङ्गा। हजुर, ल खाली खुट्टै चढ्नु।
यो चढ्न लाग्नु भएको छ। यहाँनिर हाम्रो विपना बहिनी चढ्न लागेको छन्। दुईजना बहिनीहरू गएको छन्, म त्यहाँ पनि।
हात खुट्टा पहिला
छैन।
हाम्रो एकजना बहिनी यहाँ चढ्नलाई ready. This is the highest I think and even longest. Wow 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 wow. ल
माथि चढ्दाखेरि होइन, यो ढुङ्गाहरू छ नि, हो यो ढुङ्गाहरू मात्र समातेर चढ्नुपर्ने हुन्छ।
यहाँनिर उहाँले गाइड गर्दै हुनुहुन्छ।
यो फलाम समात्न मिल्दैन, टेक्न मिल्दैन। मेन चाहिँ औँला नछिराउनु होला है, कति बेला खसिन्छ थाहा हुँदैन, औँला काटिने भाँचिने चान्स हुन्छ।
ए
सो यसलाई टचै नगर्नु होला है। है कि यो चाहिँ डोरी नभएको बेला होइन, लिड क्लाइम्बिङको लागि चाहिन्छ है हामीलाई,
त्यो चाहिँ किन राख्नु भगवान्?
ए
त्यसको लागि। अनि यो डोरी छ नि, यो डोरीलाई जहिले नि दुइटा हातको बिचमा राखेर चढ्नुपर्ने हुन्छ है।
उहाँले गाइड गर्दै हुनुहुन्छ यसरी।
डोरी समातेर चढ्न मिलेन है। हजुर,
यस्तो डोरी समातेर चढ्ने खालको देखेको।
होइन, डोरी समातेर मिल्दैन है। अनि मात्र हातको पावरले चढ्न सकिँदैन है, खुट्टा नि ठाउँ ठाउँमा मजाले टेकेर खुट्टाले नि धकाल्दै बडीले चढ्नुपर्ने हुन्छ।
ए ल, यसरी उहाँले गाइड गर्दै हुनुहुन्छ।
माथि पुग्नुभयो भने घन्टी बजाउनु होला, अब पुग्नै सकेन भने तलबाट नि गिभअप गरेर
उहाँ द क्लिफको क्र्यू
कहाँ
आउनु।
हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
घन्टी चाहिँ कहाँ छ?
दुईजनाले हेल्प गरिराख्नु भएको छ यहाँनिर।
ऊ त्यहाँ घन्टी छ है, माथि पुग्नु भयो भने घन्टी बजाउनुहोस् होइन। अब पुगेछ है, धेरैजना पुग्नु भएको छ, यो इजी छ होइन।
मान्छेहरू पुगेको छ,
घन्टी बजाउनु होला। अब पुग्नै सकेन भने तलबाट नि गिभअप गरेर आउन मिल्छ होइन। सक्दो चाहिँ ट्राई गर्नुहोस्। तल आउने बेला यो रस्सी छ नि, हो यो रस्सी समातेर, आफ्नो रस्सी समातेर बडी पछाडि ढल्काएर खुट्टा यसरी टेकेर ढ्याप्प होइन, दुइटै बोथ होइन,
हातले चाहिँ केही नगर्नु पर्यो।
बडी यल पोजिसनमा हुनु पऱ्यो होइन, ढ्याप ढ्याप हिँड्दै आउने हो है खुट्टाले है। ओके, बुझ्नुभयो?
बुझेँ, चढौँ।
Okay start.
नडराइकन चढ्नु होला, ढुक्क भएर तल खसिँदैन है।
ओके हाम्रो बहिनी यहाँनिर क्लिफमा। Wow, yes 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 yes.
अनि यहाँ त म भेट्दिनँ त होचो भए।
हजुर,
हाइटको समस्या
ल अब हाम्रो निकै माथि हाम्रो बहिनी पुगिसकेको देख्न सक्नुहुन्छ यहाँनिर।
चेन्ज गर्नु, खुट्टा चेन्ज गर्नु त अघि जस्तै।
ल ठिक छ, ठिक छ।
यस, थोरै बाँकी छ, धेरै छैन। यस,
जति माथि गयो उति गाह्रो गाह्रो हो।
हजुर, माथि हल्का गाह्रो छ, यता चाहिँ
बेल बज्न लाग्यो।
मलाई डर लाग्यो।
Wow wow wow
ला मेरोमा त भिडियो गरेको
wow,
यो घन्टी त बजाउनु सकिनँ।
Last one step, दुइटै खुट्टा एउटैमा टेक्नुहोस्, दुइटै खुट्टा एउटैमा।
one step one step,
हो, नै लेफ्ट लेग जहाँ छ नि त्यहाँ राइट लेग टेक्नुहोस् त।
यहाँ र यहाँ।
हो, अब लेफ्ट लेग माथि त्यो ब्लूमा हो।
अनि यहाँ टेकिँदैन त।
अब टेक्नु पर्यो, टेकिने होइन, टेक्नु पर्यो। हो ल गुड। जुरुक्क सिधा
हजुर
सिधा खुट्टाले, लेफ्ट खुट्टाले सिधा उभिनुहोस्।
यहाँ
हजुर हजुर, उभिनुहोस् न सिधा, बस।
जुरुक्क जुरुक्क। ओ
ल घन्टी बज्छ।
ओ ल ओके,
यहाँ समात्नु होइन,
रोप समात्ने, दोरी दोरी दोरी
डोरी समात्नुहोस्, लिन ब्याक, पछाडि ढल्किनुहोस्, खुट्टा माथि ढ्याप्प, सिधा लेग स्ट्रेट, हल्का खुट्टा टाढा टाढा राख्नुहोस्।
सिधा हो हो, यस, टाढा टाढा राखेर
ल हिँड्नुहोस् अब ढ्याप ढ्याप।
ढ्याप ढ्याप हिँडेर।
हिँड्दिनँ गले
ओके, ल सिटिटिट, ल ल,
म त गर्न सक्दिनँ।
राम्रो चढ्नुभयो त हजुर, धेरै राम्रो।
वाउ वाउ, कङ्ग्रेस बहिनीलाई।
चढ्नु।
सक्यो, ल चढ्नु सक्छु होला?
ट्राई।
ट्राई, ओके, ट्राई गर्नु नै ठुलो कुरा हो यति बेला।
म रोडिजमा जान्छु कि जाँदिनँ है?
ओके, चढ्नेलाई तयारी
खतराको खेलाडी।
ओके रेडी?
हो।
थाहा छ नि कसरी चढ्ने कसरी झर्ने?
अघि सबै इन्स्ट्रक्सन दिइसक्नु भएको छ। अब यति बेला हाम्रो
चढ हुन्छ
सुजा चढेको अवस्था। यस
नसक्ने अवस्था।
यस यस, बिस्तारै जाने, नगल्ने तरिकाले,
हजुर
नगल्ने तरिकाले।
कुरा चिप्नु लाग्यो, म सक्दिनँ। No no
चढ्नु न,
Try try,
no,
लडे पनि झर्दैन हो, झुन्डिन्छ।
one step, one step, one step,
मलाई डर लाग्यो, मलाई थाम्नु न अलिक,
one step,
म झर्छु नै, म झर्छु,
चढ्नु न।
one step.
मेरो हात कामिसक्यो।
यो तपाईँको यो खुट्टा छ नि, यसले यहाँ टेक्नु क्या, यसले अनि यसले यहाँ,
नै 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 भयो, म झर्छु।
त्यसले यहाँ टेक्नु न दिदी, यो माथिकोले
Okay okay,
नै
हो, त्यसले यहाँ, यहाँ हो, त्यहाँ यहाँ छ, यहाँ
त्यो चिप्लिनु लाग्छ अनि
चिप्लिँदैन हो। हो त्यसरी तपाईँको बहिनी चढेर आएको थाहा छैन,
मेरो हातै अनि हुँदैछ।
तपाईँको बहिनी कहाँ पुगेर आयो?
try try.
खेलाडीमा जानुपर्ने हुन्छ।
नै म सक्दिनँ, हस् म झर्छु।
Okay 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 okay. The highest and the longest sky cycling. यो चाहिँ नेपालको पर्वत र बाग्लुङ जोडिने। योमा सानो बेबीहरू पनि, वाउ, कस्तो राम्रो देखेको छ बाबुलाई।
त्यहीबाट हो नि चारी
आइसक्न लाग्यो, अब आइसक्न लाग्यो।
लिएर गएको र
ल यसरी
यो चाहिँ गाडी लान्छ।
मलाई चाहिँ डर लागेको। सम्पूर्णमा नमस्कार हजुरहरू। यति बेला पल्लोपट्टि देखिराख्नु भएको जुन छ त्यो पर्वत, त्यहाँदेखि देख्नुभएको जुन छ यो परनिर त्यहाँदेखि बन्जी जम्प, अहिले यो जुन रोप यो देखिराख्नु भएको छ यहाँ चाहिँ यो वर्ल्डकै the highest and the longest यो स्काई साइक्लिङ रहेछ। म अहिले बाग्लुङमा छु। तपाईँहरूलाई यसपटक मैले धेरै ठाउँ घुमेको दृश्य देखाएको छु। नेपालको विभिन्न ठाउँमा घुम्ने मेरो केही इच्छा चाहनाहरू अलिकति यसपटक पुरा गरेको छु। मेरो पुरा भिडियो हुने मेरो युट्युब च्यानल देवाङ राईमा आउनेछ। मेरो भिडियोलाई हेरेर मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई भन्न चाहन्छु हजुरहरूलाई। यो गर्न मजा पनि आउँछ होला सायद। उहाँहरू हेर्नु त कहाँ हुनुहुन्छ, बाफ्रे बाफ्रे बाफ, पुरै आकाशमा, आकाशमा हेर्नु। ल यहाँनिर यो, ओहो यो पनि पो डेन्जर रहेछ त।
रमाइलो छ त यो।
हजुर हो, तल पुरै पुरा तल भिड रहेछ। कहाँसम्म पुग्ने हो यो?
यहाँदेखि चाहिँ के भन्न चाहनुहुन्छ? आउनै पर्ने ठाउँमा पक्कै पाइला टेकिएछ हो हजुर?
एकदम एकदम
एकदम होइन। हाम्रो
मुटु चाहिँ चिउछु। कोही कोही मान्छे चढ्न सकेन नि होइन त्यहाँ।
सुजा मिस चढ्नु भएको भिडियो त्यहाँ हेर्नेछ आफैले, कस्तो लागिरहेछ पछाडि मास्क चाहिँ?
मलाई सुटुक्कै देखाउँला, ऊ त्यहाँसम्म पुग्दै थियो जस्तो लाग्दैछ। कान्छी त माथि पुग्यो होइन? हो र?
बहिनीलाई गाह्रो भयो जस्तो छ, एकदम गाह्रो भयो जस्तो छ। तर यो त डर नै रमाइलो हो नि त फेरि। बहिनी बिचरा, हाम्रो प्यारो सानो बहिनीले यहाँनिर डरले अलिकति आँसु पनि झारेको छिन्। सायदै अबको रियाक्सन हेर्न बाँकी छ बहिनीको, नानीको। निकै नै तल पुग्ने रहेछ नि त।
यस्तो जोडेर।
स्माइल नानी, स्माइल स्माइल रुँदैछ बिचरा। हेर्नु होला हो, नानी त पुरै डरले मिलाइलै बिचरा। ल अब जान जान लागि यहाँदेखि झर्किएपछि चाहिँ सकिने रहेछ। साह्रै पो रोयो त हौ बाबु त नि। ओ धन्न जिउ चाहिँ केही नहुने रहेछ नि, तर नानीलाई अलिक थोरैमा छोडिदियो नि, अघिको जस्तो होइन। साह्रै रोयो पनि बिचरा। ल अब नानीको पनि स्टप हुन लाग्यो र अलिकति धेरै हाम्रो बाबु चाहिँ रोएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब बाबुको पनि सकियो, एकछिन रोए पनि इन्जोय गरेको छ नानीले। अब यहाँदेखि हामी भने फर्किँदैछौँ। मेरो भिडियोलाई मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सुन्दर ठाउँ बागलुङदेखि अब हामी पर्वत जानेछौँ। पर्वतदेखि पोखरा हुँदै हामी भोलि सायदै इलाम पुग्नेछौँ। आजलाई यहाँदेखि बिदा मागे हजुरहरू। बाई, टेक केयर, नमस्कार, लभ you. ल हामी अब यहाँदेखि फर्किँदैछौँ। Hello hello, max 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 max. ला दिदी आनन्दले आउनु भएको छ त, डर लाग्दैन?
हामी म यतिको भएर होला नि सायद।
ए मार्क्स मार्क्स
तपाईँहरूलाई पनि टिकट काट्नुपर्छ? हामी नागरिकता भयो हुन्छ। हजुर।
नागरिकता भए हुने रहेछ।
ए
ए भनेपछि बागलुङको चाहिँ तपाईँहरू बागलुङवासीलाई चाहिँ नागरिकता भए हुन्छ?
म हामी बागलुङको बलेबाको हो म, अनि बागलुङ एरियाकोलाई सबैलाई नागरिकता भयो हुन्छ।
ए ए लु अर्को नयाँ कुरा थाहा पाइयो। दाजु वेट वेट, हाम्रो दाजु तल हुनुहुन्छ। Hello Suja miss, how you feeling? कस्तो लागिरहेछ हजुर? ल यस्तो हजुरहरू हामी यसरी फर्किँदैछौँ। अब एकदमै यहाँदेखि तल भनेको त यो हेर्न सक्ने स्थिति नै छैन। What is this? Height हेर्नुहोस् यो। म पनि फर्किँदैछु। म चाहिँ भिडियो गर्न नसक्ने भएर यो टाढोदेखि अहिले खिचेको हजुरहरू। अब म पनि फर्किन्छु यहाँदेखि, बिस्तारै जानेछु हजुरहरू। ल हामी फर्किने क्रममा यहाँनिर अलिक गर्मी रहेछ पर्वतमा, पल्लोपट्टि बाग्लुङ ठिक ठिकै रहेछ। हामी दही खाने सोच गरेर दही। हेलो हेलो, कैसा लग रहा है? बहुत गर्मी।